Subscribe and press the bell icon to never miss any update.
हाँस्दाखेरि भुँडी फुट्न सक्छ। भाइ अँगालो नहाल न अहिले। दाल कहाँ पोखियो घिउमा।
बिचैमा के भन्नु?
कस्तो लाग्दैछ म्याकुरी?
नमस्कार, कस्तो भइरहेछ?
नमस्ते नमस्ते नमस्ते। तपाईहरुलाई फिल्म कस्तो लागिरहेछ? सायद अहिले हाफ टाइम भएको हुनुपर्छ पक्कै पनि। कस्तो लागिरहेछ हाफ टाइमसम्म तपाईहरुले मुभी हेर्दा रमाइलो भइरहेछ? सन्देशमूलक छ फिल्म। र हजुर सुनामा आए जस्तो लाग्यो। ल धेरै धेरै धन्यवाद चलचित्रलाई हेरिदिनु भएकोमा, यति धेरै माया गरिदिनु भएकोमा, विशेष गरी हजुर। अब पार्टी फेरेको के हो कसो चाहिँ अब हाफ टाइम पछाडि
सबै नभन्नु।
पाडु।
हेलो हेलो, सबैजनालाई नमस्ते है। अनि डाम्नाहरू, फिल्म कस्तो लागिरहेको छ? राम्रो लागिरहेको छ? अब धेरै राम्रो छ। अब यो हाफ टाइमसम्मको मात्रै यो हेर्नुभयो, अब योभन्दा पछाडि झन् उत्तेजना फैलिने खालको छ। हाँस्दाखेरि भुँडी फुट्न सक्छ, त्यही भएर दह्रोसँग बेल्ट बाँधेर एकदम ध्यान दिएर साइडमा महिलाहरू, ए भाइ अँगालो नहाल न अहिले, होइन ए बहिनीले पो हालेर रहेछ, महिला अगाडि छ नि त यो फिल्ममा। त्यही भएर सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइ, हामी नेपाली, हाम्रो नेपाली चलचित्रलाई माया गर्नुपर्छ। नेपाली चलचित्रलाई माया गरेर आउनुभएको छ, त्यो पनि राष्ट्र निर्माणको लागि समर्पित भनेर बनाइएको सेन्टिभाइरस चलचित्र अहिले यहाँ तपाईँहरू यसरी आएर हेरिदिनु भनेको तपाईँहरूको एउटा टिकसको पैसो, त्यो आधी पैसो सिधै रङ्गशालामा जाने पैसो हो। दाल कहाँ पोखियो घिउमा, अरू बेला घिउ कहाँ पोखियो दालमा हुन्थ्यो, हो कि होइन? यो चाहिँ दाल कहाँ पोखियो घिउमा। त्यही भएर तपाईँहरू सबैलाई नमस्ते, नमन। र हामीसँग अहिले धुर्मोस दाई, सुन्तली दिदी अनि बुद्धि तामाङ है, अनि त्यसै गरी यो चलचित्रका लेखक दीपक आचार्य काकु हुनुहुन्छ, मणिराम पोखरेल दाई हुनुहुन्छ, हाम्रो कबड्डी कबड्डी चलचित्रका निर्माता पनि हुनुहुन्छ उहाँ। अनि हाम्रो यो भाइ प्रेसर म्याकुरी भाइ छ यहाँ। अनि त्यसै गरी हाम्रो दिनेश सिटौलाजी हुनुहुन्छ, गोविन्द साई सर हुनुहुन्छ, तेजेन्द्र भाइ लगायत हामी सबैजनाको टिम तपाईँहरूलाई भेट्न आएका छौँ। मध्यान्तरको समयमा डिस्टर्ब गऱ्यो भनेर नबुझिदिनु होला, होइन? कति तपाईँहरूले हाम्रो मात्रै थुतुनो हेर्ने, तपाईँहरूको नि हेरौँ भनेर आएको हामी। ल खुसी लाग्यो, सबैजनाले मुख धोएरै आउनु भएको। अब आफ्नो केही शब्द कुञ्जना घिमिरे सुन्तलीको मुखारबिन्दबाट छोटो मिठो।
नमस्ते, धेरै धेरै धन्यवाद हामीलाई यस्तो किसिमको साथ, माया, समर्थन दिनुभएकोमा। हामी कलाकारितालाई देखि लिएर समाजको हरेक गतिविधिहरूलाई चाहिँ एउटा तपाईँहरू माझ ल्याउने कोसिस गरिरहेका छौँ। रङ्गशाला निर्माण अभियानमा छौँ र यो अभियानमा हजुरहरू यसरी आज आएर मुभी हेरिदिनु भएकोमा जोडिनु भएको छ। रङ्गशालामा अब मेरो पनि अपनत्व छ, मेरो पनि हो रङ्गशाला भन्ने तपाईँहरूलाई महसुस गरौँ भनेर हामी यसरी चाहिँ यो मुभी लिएर आएका छौँ। र हाम्रो कलाकारिता पनि 5-6 वर्ष पछाडिको एउटा कमब्याक र प्लस यो मुभी त अब हाम्रो बच्चा बेलादेखिको सपना, चाहिँ यो हजुरहरूको माझमा ल्याउँ भन्ने सोचेर हामीले यो मुभी बनायौँ र साथ दिनुभयो, हेर्न आइदिनु भयो, धेरै धेरै धन्यवाद। र साथीभाइलाई पनि भनिदिनु होला हेर्नुपर्छ, रङ्गशालालाई सहयोग गर्नुपर्छ भनेर, त्यही नै आशा गर्दछु। Thank you so much.
अहिलेसम्म कस्तो लागेको छ सिनेमा? अब दामी लागेको छ र योभन्दा डबल दामी छ सेकेन्ड हाफ।
र अलिकति कुरो यहाँ बुद्धि तामाङ हैटले पनि केही सूचना।
नमस्कार, तपाईँहरू सबैलाई एकदमै धेरै नमस्कार भन्न चाहन्छु। नमस्कार बाहेक मसँग केही पनि छैन। मैले जे भन्नुपर्ने हो उहाँले भनिसक्नुभयो। बाँकी बिचैमा के भन्नु त?
हस् नमस्कार,
तपाईँहरूलाई राम्रो लाग्यो भने साथीभाइ, छरछिमेकी, ससुराली हुनेवाला ससुराली, गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैले भनिदिनु होला। हस्, धन्यवाद।
म्याकुरी। हेलो, कस्तो लाग्दैछ म्याकुरी? ल अझै राम्रो लाग्दैछ है।
ल ल ल ल ल ल ल ल अहिले हामी उता बाटोमा तपाईँहरू फिल्म हेर्नुहोस्।
फिल्म हेर्नुहोस् पहिला।
नमस्कार, कस्तो भइरहेछ त?
नमस्ते नमस्ते नमस्ते। तपाईँहरूलाई फिल्म कस्तो लागिरहेछ? सायद अहिले हाफ टाइम भएको हुनुपर्छ, पक्कै पनि कस्तो लागिरहेछ हाफ टाइमसम्म तपाईँहरूले मुभी हेर्दा? रमाइलो भइरहेछ? सन्देशमूलक छ फिल्म। हजुर सुनामा आए जस्तो लाग्यो। ल धेरै धेरै धन्यवाद चलचित्रलाई हेरिदिनु भएकोमा, यति धेरै माया गरिदिनु भएकोमा, विशेष गरी हजुर। अब पार्टी फेरेको के हो कसो चाहिँ अब हाफ टाइम पछाडि
सबै नभन्नु।
पाडु।
हेलो हेलो, सबैजनालाई नमस्ते है। अनि जामनाहरू, फिल्म कस्तो लागिरहेको छ? राम्रो लागिरहेको छ? अब धेरै राम्रो छ। अब यो हाफ टाइमसम्मको मात्रै यो हेर्नुभयो, अब योभन्दा पछाडि झन् उत्तेजना फैलिने खालको छ। हाँस्दाखेरि भुँडी फुट्न सक्छ, त्यही भएर दह्रोसँग बेल्ट बाँधेर एकदम ध्यान दिएर साइडमा महिलाहरू, ए भाइ अँगालो नहाल न है, होइन ए बहिनीले पो हालेर रहेछ, महिला अगाडि छ नि त यो फिल्ममा। त्यही भएर सम्पूर्ण आमा, दिदी, बहिनी, दाजुभाइ, हामी नेपाली, हाम्रो नेपाली चलचित्रलाई माया गर्नुपर्छ। नेपाली चलचित्रलाई माया गरेर आउनुभएको छ, त्यो पनि राष्ट्र निर्माणको लागि समर्पित भनेर बनाइएको सेन्टिभाइरस चलचित्र अहिले यहाँ तपाईँहरू यसरी आएर हेरिदिनु भनेको तपाईँहरूको एउटा टिकसको पैसो, त्यो आधी पैसो सिधै रङ्गशालामा जाने पैसो हो। दाल कहाँ पोखियो घिउमा, अरू बेला घिउ कहाँ पोखियो दालमा हुन्थ्यो, हो कि होइन? यो चाहिँ दाल कहाँ पोखियो घिउमा। त्यही भएर तपाईँहरू सबैलाई नमस्ते, नमन। र हामीसँग अहिले धुर्मोस दाई, सुन्तली दिदी अनि बुद्धि तामाङ है, अनि त्यसै गरी यो चलचित्रका लेखक दीपक आचार्य काकु हुनुहुन्छ, मणिराम पोखरेल दाई हुनुहुन्छ, हाम्रो कबड्डी कबड्डी चलचित्रका निर्माता पनि हुनुहुन्छ उहाँ। अनि हाम्रो यो भाइ प्रेसर म्याकुरी भाइ छ यहाँ। अनि त्यसै गरी हाम्रो दिनेश सिटौलाजी हुनुहुन्छ, गोविन्द साई सर हुनुहुन्छ, तेजेन्द्र भाइ लगायत हामी सबैजनाको टिम तपाईँहरूलाई भेट्न आएका छौँ। मध्यान्तरको समयमा डिस्टर्ब गऱ्यो भनेर नबुझिदिनु होला। होइन, कति तपाईँहरूले हाम्रो मात्रै थुतुनो हेर्ने, तपाईँहरूको नि हेरौँ भनेर आएको हामी। ल खुसी लाग्यो, सबैजनाले मुख धोएरै आउनु भएको।
धन्यवाद तपाईँहरूको।
अब आफ्नो केही शब्द कुञ्जना घिमिरे सुन्तलीको मुखारबिन्दबाट छोटो मिठो।
नमस्ते, धेरै धेरै धन्यवाद हामीलाई यस्तो किसिमको साथ, माया, समर्थन दिनुभएकोमा। हामी कलाकारितालाई देखि लिएर समाजको हरेक गतिविधिहरूलाई चाहिँ एउटा तपाईँहरू माझ ल्याउने कोसिस गरिरहेका छौँ। रङ्गशाला निर्माण अभियानमा छौँ र यो अभियानमा हजुरहरू यसरी आज आएर मुभी हेरिदिनु भएकोमा जोडिनु भएको छ। रङ्गशालामा अब मेरो पनि अपनत्व छ, मेरो पनि हो रङ्गशाला भन्ने तपाईँहरूलाई महसुस गरौँ भनेर हामी यसरी चाहिँ यो मुभी लिएर आएका छौँ। र हाम्रो कलाकारिता पनि 5-6 वर्ष पछाडिको एउटा कमब्याक र प्लस यो मुभी त अब हाम्रो बच्चा बेलादेखिको सपना चाहिँ यो हजुरहरूको माझमा ल्याउँ भन्ने सोचेर हामीले यो मुभी बनायौँ र साथ दिनुभयो, हेर्न आइदिनु भयो, धेरै धेरै धन्यवाद। र साथीभाइलाई पनि भनिदिनु होला, हेर्नुपर्छ, रङ्गशालालाई सहयोग गर्नुपर्छ भनेर त्यही नै आशा गर्दछ। Thank you so much.
अहिलेसम्म कस्तो लागेको छ सिनेमा? अब दामी लागेको छ र योभन्दा डबल दामी छ सेकेन्ड हाफ।
र अलिकति कुरो यहाँ बुद्धि तामाङ हैटले पनि केही सुन्दैन।
नमस्कार, तपाईँहरू सबैलाई एकदमै धेरै नमस्कार भन्न चाहन्छु। नमस्कार बाहेक मसँग केही पनि छैन। मैले जे भन्नुपर्ने हो उहाँले भनिसक्नुभयो। उहाँले बिचैमा के भन्नु त?
हस् नमस्कार।
तपाईँहरूलाई राम्रो लाग्यो भने साथीभाइ, छरछिमेकी, ससुराली हुनेवाला ससुराली, गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैले भनिदिनु होला। हस्, धन्यवाद।
म्याकुरी हेलो, कस्तो लाग्दैछ म्याकुरी? ल अझै राम्रो लाग्दैछ है।
ल ल ल ल ल ल ल ल अहिले हामी उता बाटोमा तपाईँहरू फिल्म हेर्नुहोस्।
फिल्म हेर्नुहोस् पहिला।